हेलो दर्शकबिन महानुभावहरू, हेर्नुहोस् त, आज चाहिँ हामी होइन यो कर्णाली राज, यो कर्णालीतिरको एकदम ठुलो आइरहेछ होइन कर्णाली। अब के भन्ने, यहाँ धेरैको सत्यानाश भयो, कैका क्या घर भत्क्या, कैका क्या गया, कैका खेता कुनिया गया, क्या गया क्या मेरी आमा न बिचरा गरिब अब घर त निकै आगै लागेको थिएन भइगयो, सबै बगाइलग्यो, कैका भैँसा बगाइलियो, कैका गोठा गाई बाख्रा बगाइलियो, मान्छे बिचल्ली भइरहेछ यहाँ। हेर त, म त अहिले यता पुलमा आएको छु होइन, उता हाम्रो स्कुलको भवन पनि पुरै डुबिरहेछ। अहिले चाहिँ म यता कर्णाली छेउमा छु होइन। होइन गाइस, अब यता हेर्नुहोस् त, बाबा यत्रो भेल छ बा, कर्णालीको भेल बाबा हेर्नुहोस् त, यत्रो भेलमा मान्छेको गाई गोरु बगायो, कोहीलाई कसको गाडी बगायो, कसैको घर बगायो, सबै बगायो, खेतका कुनिया बगायो। उता उता पर पर हाम्रो स्कुल छ यहाँनिर, यहाँनिरको स्कुलको यो स्कुलको वाल त्यो पुरा वाल नै भत्काइदियो क्या, भित्रै स्कुलमै पस्यो पानी। अनि यता चाहिँ हाम्रो नयाँ बन्न लागेको यो पुल होइन, यहाँनिरको यो चाहिँ हाम्रो नयाँ बन्न लागेको पुल, यो यहाँनिर नयाँ बन्न लागेको छ, अहिलेसम्म बनेको छैन। अनि यो चाहिँ हाम्रो झुलुङ्गे पुल, झुलुङ्गे पुलमा मान्छे हिँड्ने मात्र, गाडी हिँड्नको लागि बन्न लागेको छ नयाँ पुल। हेर्नुहोस् त, पुरा हिजो राति त बहुत ठुलो आएको थियो, यहाँ पुरा घरभित्र बजारभित्रै पस्यो। यो हाम्रो चाहिँ यो उता देखिने चाहिँ तार बजार हो। अनि त्यहाँ माथि चाहिँ हाम्रो बाख्राकोट बजार हब्र देखिन्छ त, त्यो चाहिँ बाख्राकोट बजार एकदम ठुलो आयो क्या, हेर्नुहोस् त। उता चाहिँ हाम्रो शिव मन्दिर छ, यो यहाँनिर जो रुख जस्तो देखिरहेको छ त्यहाँनिर शिव मन्दिर छ, पुरै डुबिया छ क्या मन्दिर सन्दिर सबै। यस्तो त अहिलेसम्म भएको थिएन होइन, पुरा योचोटि के भयो खै बर्खामा आउन नसक्या पानी अहिले आयो। गर्नु गऱ्यो गरिब जनतालाई मार्नु मार्यो, बर्खाले पनि हेर्या रहेछ हामीहरूलाई, गरिबहरूलाई मार्न खोज्या रहेछ होइन गाइज। हेर्नुहोस् पछाडि पुरा यो पानीको भेल, यो भेलमा मान्छे पड्यो त मर्यो, हावा पनि ज्यादै लागिरहेछ यता। हेर्नुहोस् त पुरै बाफ्रे, यता बजारतिर हिजो राति त यहाँ बजारमा पनि पसेको थियो क्या पानी, यो बजारमा पनि त्यहाँ पर पर यो घरभित्रै पसेको थियो, यता यो बजार यहाँ उतैसम्म पसेको थियो क्या। अहिले चाहिँ अलिक घटेर बल्ल बल्ल अलि बजारलाई अलि मन ढुक्क भएको छ, अलिक घटेर पुरै डुबा। अहिले चाहिँ मान्छे मुढा छोप्नतिर लागिराख्ने, मुढा चाहिँ हिजो राति छोपे धेरै, छोप्न पनि छोप्यो, आफ्ना घरभित्र पनि पस्यो पानी। फेरि ल हेर्नुहोस् त गाइस, यताको यो पुरै जाली साली भत्काइसक्यो होइन, यताबाट तल घाट गाउँतिर यो यता हेर्नु त पुरै पुरै यहाँ पानी सबै छ यार। अगाडि बढ, अगाडि फटक हालिदिउँ कि क्या यार घाटोमा वास्सै। यो चाहिँ हाम्रो सेलगाउँ जाने बाटो होइन, पुरै हेर्नुहोस् त बाबा न, यस्तो गाडी यहाँमा कसरी लग्ने हो गाडी यहाँ मातिर। सेलगाउँ जाने बाटो यो चाहिँ पुरै भत्केर। अनि यो चाहिँ हाम्रो कर्णाली राजमार्ग, यो चाहिँ हाम्रो यो पुरै यो के अरे राखम बजारको यो नान टापु भन्छ यसलाई होइन, नान टापु पनि पुरै ठुलै टापु हो बब्बाल। हेर्नुहोस् त पुरा पानीले यहाँ गाउँभित्र पसाएको थियो पानी, पुरै खत्तम बनाइदियो क्या गाउँलाई। हेर त खेतका यहाँनिर यो मान्छेको खेत पुरा धान सान रोपेको थियो यहाँ, पुरा बगाएर यहाँ पुर्याइदियो एउटा कुनियो यहाँनिर धानको, कहाँ लियो कहाँ लियो बगाएर सबै धान सान बगाएर कहाँ लियो कहाँ लियो खत्तम पारिदियो यहाँनिर। यो चाहिँ कर्णाली राजमार्ग हाम्रो सेलगाउँ जानेको बाटो, सेलगाउँ जाने बाटोको हालत यस्तो छ।